सबजना आराम कुशली हुनुहुन्छ होला र म पनि सन्चै छु। र फेरि आज अर्को एउटा नयाँ भिडियो लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। आज चाहिँ पेप्सी कोलाबाट त्रिपुरा my auto इन्टरप्राइजेसबाट हाम्रो विशाल दाई साथसाथै हाम्रो सुमन दाई यो रिकन्डिसनमा अहिले भनौँ न चलाइरहनु भएको छ। दाईले पठाइदिनु भएको छ र दाईहरूलाई कल गर्न सक्नुहुन्छ। तल डिस्क्रिप्सनमा नम्बर छ अथवा डिस्प्ले पनि भइरहेको होला, त्यहाँ कल गर्नु होला। सबै भेराइटी बाइकहरू छन्, स्कुटरहरू छन्, साथसाथै कारहरू पनि छ, एउटा स्कोर्पियो र अर्को एउटा जिप पनि छ र साथसाथै अरू विभिन्न ब्रान्डका बाइक स्कुटर छँदैछन् होइन। र अर्को कुरा भनेको मैले हिजो एउटा भ्लग हालेको थिएँ होइन, मेरो अर्को एउटा भ्लग च्यानल पनि छ, म तपाईँहरूलाई त्यो भन्न चाहन्छु। र तपाईँहरू यदि भ्लगहरू हेर्न रुचाउनुहुन्छ भने भनौँ न टाइम पासहरू गर्न चाहनुहुन्छ भने विमल टिभी 360 भन्ने छ, डिस्प्ले देखिरहनु सक्नुहुन्छ, त्यहाँ पनि मेरो च्यानलै हो। त्यसमा चाहिँ म भ्लगहरू हालिरहेको हुन्छु कतै गयो भने होइन, अब भनौँ न राम्रो राम्रो ठाउँहरूको भिडियो हालिरहेको हुन्छु र यसमा चाहिँ बाइकहरूको कारहरूको मात्रै भिडियो हाल्छु। त्यसमा चाहिँ भ्लगहरू हेर्नको लागि चाहिँ तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैले सब्सक्राइब गरिदिनु होला है त त्यो विमल टिभी 360लाई नि। अब भन्दै आजको यहाँ भएका केही स्टकहरूको बारेमा म तपाईँहरूलाई विवरण दिनेछु है त। र हामीसँग सबैभन्दा सुरुमा छ होन्डा कम्पनीको डियो है। यो चाहिँ 102 लटको हो। यो चाहिँ बागमतीको लगभग मोडलको कुरा गर्नुपर्दा 2018 मोडलको स्कुटर हो। लगभग प्राइसहरू चाहिँ सबै फिक्स फिक्स नै छ है त। लगभग तपाईँको 1,65,000 भन्नुभएको छ, 1,65,000। ओरेन्ज कलरको हो। लगभग 25सम्म दिन्छ यसले माइलेज भनौँ न हामीले एभरेजमा सिटीमा है त। लगभग अन रोडतिर लगभग 25देखि 30सम्मको एभरेज पाउन सकिन्छ हामीले यस स्कुटरबाट। लगभग 5 लिटरको ट्याङ्क क्यापासिटी हुन्छ यसमा चाहिँ। भनौँ न नेपालमा एकदम सबैले रुचाउनु भएको साथसाथै रिसेल पनि भएको भनेर बुझ्न सकिन्छ। र अर्को छ हामीसँग यो फसिनो है त, यामाहा कम्पनीको फसिनो स्कुटर। यो चाहिँ तपाईँको 107 लटको हो होइन, प्रदेश 302 007 लटको छ, देख्न सक्नुहुन्छ। यसको प्राइस चाहिँ तपाईँको 1,50,000 है त, 107 लटको 1,50,000, यो पनि तपाईँलाई फिक्स प्राइसै हो। र अर्को छ हामीसँग डियो है त, यो चाहिँ 90 लटको हो है। 90 लट भनेको लगभग तपाईँलाई 2017 मोडलको हो। अघि मैले फ्यासिनो चाहिँ त 19 मोडल 2019 मोडलको, यो चाहिँ 17 मोडलको 2017 मोडलको 90 लट भनेको 94बाट 18 सुरु भएको है त। यसको चाहिँ प्राइस 145 है त। तपाईँको यो पनि डियो मैले भन्नै पर्दैन, सेम यसमा नि फिचर्सहरू त्यही हुन्छ। लगभग तपाईँको यसको कर चाहिँ तपाईँको त्यही 2850 चान्चुन पर्छ बागमतीमा होइन। लगभग अनि इन्सुरेन्स गर्नुपर्छ है त, तिनी नै हुन्। माइलेज भनेको त्यही 25देखि 30सम्म एभरेज पाउन सकिन्छ हामीले यस स्कुटरबाट। र अर्को छ हामीसँग 90 लटकै एभिएटर है त। स्कुटरहरू अलिकति कम भयो भनिरहनु भएको थियो, स्कुटर आज समेटेको छु। 90 लट भनेको 2017 मोडलै हो, अब भनौँ न 2017 मोडल भन्दा तपाईँहरूलाई सजिलो हुन्छ आउट अफ भ्याली भनौँ न बाट हेरिरहनु भएको दाजुभाइहरूलाई। यो पनि सेम 1,45,000 भन्नुभएको छ। डिओ र एभिएटर एउटै कम्पनी हो र लुक्समा चाहिँ अलिकति फरक हुन्छ होइन। यो एभिएटरहरू लगभग बडीतिर स्टिल हुन्छ। कतिले अब आफ्नो सोच हुन्छ, कसैलाई एभिएटर मनपर्छ, कसैलाई लगभग डिओ मनपर्छ है त, यो पनि छ। र अर्को छ हामीसँग यो भेस्पा है त, 79 लटको 2016 मोडलको हो। यसको 1,95,000 भनेर कोट गर्नुभएको छ है त। लगभग यो पनि फिक्स प्राइसै हो। त्यही पनि अब दाइले सबै फिक्स भन्नुभएको छ, एकचोटि कल गरेर बुझ्नु होला है, गएर हेर्नु होला, लगभग बुझ्नु होला र सकेसम्म दाइले केही गरिदिनुहुन्छ भन्ने मलाई आश लागेको छ। तर लगभग फिक्स प्राइसै भन्नुभएको छ है त, सबै प्राइस 195, त्यसमा नि लगभग यसमा चाहिँ फिक्स प्राइस हो। ल अर्को 91 लटको छ हामीसँग यो पल्सरको 220 है, भनौँ न ब्लू कलरमा 2017 मोडलको 195 भन्नुभएको छ। लगभग 5 स्पिड गियर बक्स हुन्छ यसमा चाहिँ। यो चाहिँ सफारी ब्लू कलरमा तपाईँले देख्न सक्नुहुन्छ। योभन्दा अर्को एउटा इबोनी ब्ल्याक कलर नै आउँछ होइन, रातो कालो, त्यो चाहिँ एकदमै म्याक्सिममले रुचाउनुहुन्छ र कतिले त्यही मात्र, कति धेरैले चढ्छ त्यो, म यो चढ्छु भनेर यो चढ्ने नै हुनुहुन्छ है। यो चाहिँ 1,95,000 है त। र अर्को छ हामीसँग 94 लटको NS 200 है, ब्ल्याक कलरमा। तपाईँको यसको प्राइस 2,05,000 भनेर कोट गर्नुभएको छ है त। लगभग अहिले चाहिँ यसमा एबिएस तपाईँको एफआई पनि आउँछ। यसको चाहिँ तपाईँको 2,05,000, त्यसमा नि केही नेगोसिएबल हुन्छ। यो लिने बेलामा लगभग तपाईँको त्यही अराउन्ड 3 लाखको हाराहारीमा थियो होला प्राइस होइन, 3 लाखभन्दा अलिकति माथि। र अहिले यो सेकेन्ड ह्यान्डमा आउँदा चाहिँ तपाईँको 2,05,000 भएको छ, 2018 मोडलको है त। र अर्को छ यो V2 है त, 69 लटको 2015 मोडल, 2015 मोडलको R15को V2 है। यसको प्राइस चाहिँ तपाईँलाई 1,25,000 भन्नुभएको छ है त। यो पनि एफआईमै हुन्छ र भनौँ न रेसिङ स्पोर्ट मनपर्नेलाई V2 पनि एकदमै रुचाएको भनौँ न पाउन सकिन्छ हामीले। र अहिले चाहिँ V3 पनि छ, V3को बारेमा ल्याउनु भनिरहनु भएको थियो, म V3 चाहिँ ल्याउन सकिनँ है त आज। र अर्को छ हामीसँग 62 लटको लगभग 2014 मोडलको यो भिआर, हार्टफोर्डको भिआर 150 सिसीको हो यो चाहिँ। तपाईँको यसको प्राइस भन्नुभएको छ है, भिआरको चाहिँ 1,45,000 भन्नुभएको छ। लुक्स वाइज हेर्दा एकदमै राम्रो छ। लगभग तपाईँहरू एकचोटि गएर भिजिट गर्नुहोला त्रिपुरामाई अटो इन्टरप्राइजमा, दाइहरूको वर्कसप पनि छ। सर्भिसिङहरू तपाईँहरूलाई केही चित्त बुझेन भने दाइहरूले तपाईँहरूलाई सेटिस्फाई बनाएर पठाउनुहुन्छ। र सँगसँगै 91 लटको अर्को पल्सर 220 पनि छ, यो पनि सेम प्राइस 195 है त। लगभग 2017 मोडलकै हो यो पनि। अघिको मैले त्यो सफारी ब्लू कलरमा भयो भने यो चाहिँ तपाईँको इबोनी ब्ल्याक, रातो कालो भनेर पनि चिन्न सकिन्छ। यो चाहिँ अझ सबैले रुचाउनुहुन्छ, सबैलाई मनपर्छ। झट्ट हेर्दा कलर पनि एकदमै राम्रो म्याचिङ छ। लगभग कालोमा यो रातो स्टिकर टालेको मात्र हो है त। देख्न सकिन्छ हामीले यो सबै ब्ल्याक बाइक चाहिँ कालो हुन्छ तर स्टिकर टालेको हुन्छ। र कतिपय तपाईँहरू पुरानो मोडल छ भने तपाईँले स्टिकर टालेर यस्तै नयाँ मोडलको पनि बनाउन सक्नुहुन्छ है त। र अर्को छ 79 लटको 2016 मोडलको NS 200, यो पनि रातो कालो कलरमा छ। लगभग यसको प्राइस चाहिँ 1,55,000 भन्नुभएको छ है त। लगभग NS हेरेर बसिरहनु भएको दाजुभाइहरूलाई अलिकति भनौँ न 80 लटभन्दा कम अथवा 15-16 मोडलको हेरेर बसिरहनु भएकोलाई यो पनि छ। र अर्को छ हामीसँग यो 2010 मोडलको पल्सरको 180 है त। तपाईँले ओरेन्ज कलरमा देख्न सक्नुहुन्छ। यसको प्राइस चाहिँ तपाईँको 85,000 भनेर कोट गर्नुभएको छ। त्यसमा नि केही नेगोसिएबल तपाईँहरूलाई पक्कै पनि गरिदिनुहुन्छ। 85,000 भन्नुभएको 80,000सम्म तपाईँलाई भनौँ न दिएर पठाउनु छ। मैले अघि पनि भने लोकेसन भनौँ न यो त्रिपुरामाई अटो इन्टरप्राइजेस हो। पेप्सी कोलामा गएर तपाईँले कल गर्न सक्नुहुन्छ, त्यहाँ उहाँले तपाईँलाई पिकअप गर्नुहुन्छ है त। र अर्को छ 16 मोडलको ड्युक 200 है त। यो पनि अब नेकेटमा अब एकदम रुचाइएको, यङ्स्टरहरूले रुचाइरहनु भएको हुन्छ। 16 मोडलको हो। प्राइस तपाईँको यसको 2,80,000 भनेर कोट गर्नुभएको छ है त। यो पनि देख्न सकिन्छ, ओरेन्ज कलरमा लगभग एकदमै राम्रो छ है त। र अर्को छ हामीसँग यो 63 लटको यो पल्सरको 220 है त। यो चाहिँ तपाईँको 2014 मोडलको, प्राइस यसको कोट गर्नुभएको छ 1,35,000 है। रातो कालो कलरमा छ, यो पनि देख्न सक्नुहुन्छ। र मैले पछाडिबाट पनि देखाइरहेको छु तपाईँलाई। भनौँ न यसको साइलेन्सरहरू के कस्तो छ गएर एकचोटि चेक गर्नु होला, तपाईँले लिन सक्नुहुन्छ भनौँ न, अनि तपाईँले भनौँ न डिल गर्न सक्नुहुन्छ। र अर्को छ हामीसँग यो 63 लटको है त। यो चाहिँ तपाईँको त्यही 63 लट भनेको 2014 मोडलको हो यो बाइक है। यसको प्राइस नै 1,10,000 भनेरै कोट गर्नुभएको छ। भनौँ न एकदम नेगोसिएबल प्राइसै भन्नुभएको छ। त्यही पनि एकचोटि तपाईँले कल गर्नु होला है त। विशाल दाईलाई तल स्क्रिनमा नम्बर प्ले भइरहेछ अथवा डिस्क्रिप्सनमा प्ले भइरहेको छ, तपाईँले एकचोटि चेक गर्न सक्नुहुन्छ। र यो चाहिँ अर्को 64 लटको छ हामीसँग पल्सरको 220, यो 1,40,000 भनेर तपाईँलाई अलिअलि नेगोसिएबल गरिदिनुहुन्छ होला। एकचोटि कल गर्नु होला, तपाईँले कल गर्न सक्नुहुन्छ, नम्बर त्यहीँ तल छ है त। र यो मैले पछाडिबाट देखाएँ, यो पनि 1,40 भन्नुभएको छ, त्यसमा अलिअलि तपाईँहरूलाई पक्कै पनि नेगोसिएबल त गरिदिनुहुन्छ। र अर्को छ हामीसँग एउटा जिप है। यहाँ उहाँहरूले कारहरू पनि बिस्तारै बिस्तारै बेच्दै गइरहनु भएको छ। स्कोर्पियो छ, यो जिप चाहिँ तपाईँको 1995को हो। प्राइस यसको कोट गर्नुभएको छ लगभग 18 लाख। र अर्को छ हामीसँग यो पिकान्टो है, कियाको पिकान्टो, यसको प्राइस 6,50,000 भनेर कोट गर्नुभएको छ है त। र अर्को साथसाथै हामीसँग छ स्कोर्पियो है त। यो चाहिँ तपाईँको 2016 मोडलको हो, प्राइस 37 लाख भनेर कोट गर्नुभएको छ। एकचोटि कल गर्नु होला। यो गाडीहरू मैले देखाइरहेको छु अगाडि पछाडिबाट है। अब तपाईँले कल गर्न सक्नुहुन्छ एकचोटि र दाइलाई बुझ्न सक्नुहुन्छ, गएर टेस्ट राइड गर्न सक्नुहुन्छ अनि मजाले भनौँ न मन पऱ्यो भने डिल गर्न सक्नुहुन्छ है त। र साथसाथै अस्ति मैले एउटा यो भनौँ न ब्रेनेली देखाएको थिएँ है। यो चाहिँ तपाईँहरूलाई चाहिँ भनौँ न 302R, यो चाहिँ ब्रेनेलीको अस्ति पनि देखाएको थिएँ, 4,90,000 भनेर 4,85,000सम्म दिनुहुन्छ है त। यो चाहिँ फाइनल प्राइस उहाँले। Thank you so much सबैलाई भिडियो हेरिदिनु भएकोमा। र अहिले चाहिँ अब यो कोभिड-19को कारणले गर्दा काठमाडौँमा पनि लकडाउन छ, सँगसँगै नेपालको विभिन्न स्थानमा लकडाउन छ होइन। अब कति ठाउँमा नहोला, त्यो आफ्नो ठाउँमा छ। तर अब यो लकडाउनको बेलामा चाहिँ अब भनौँ न यही फोटोहरूलाई मिलाएर मैले अपलोडहरू गरिरहेको छु। तपाईँहरूले मन पराइदिइरहनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूले अहिलेसम्म नि बिमल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने देख्न सक्नुहुन्छ 1,09,000 फ्यामिली मेम्बर पुगिसकेको छ।
अब चाँडोभन्दा चाँडो 1,20,000 फ्यामिली मेम्बर पुऱ्याइदिनु होला, त्यही छ, सेयर गरिदिनु होला। र तपाईँहरूले बिमल टिभी 360लाई नि एकचोटि चेक गर्नु होला, त्यहाँ नि मैले भ्लगहरू हालिरहेको हुन्छु। कतै गयो भने होइन, बिस्तारै त्यहाँ नि म भ्लगहरू अपलोड गर्दै जानेछु, सिक्दै पनि छु, त्यहाँ अपलोड गर्छु। र त्यही हो, आज चाहिँ अब त्रिपुरा my auto एन्टरप्राइजेसबाट भिडियो थियो, पेप्सी कोलाबाट हाम्रो विशाल दाई, सुमन दाईले पठाइदिनु भएको थियो। र दाईलाई पनि धेरै धेरै धन्यवाद यो भिडियो पठाएर भनौँ न एउटा सक्सेस पारिदिनु भएकोमा। भन्दै आजको लागि चाहिँ यति नै भयो, म तपाईँहरूसँग छुटिन चाहन्छु है। अब सबै काठमाडौँमा एकदम दिनानुदिन बढिरहेको छ, सबैले भनिरहनु भएको थियो, सायद अब खोल्न गाह्रै नै छ, दिनमै तपाईँको 200-300 जना देखिरहेको छ। जे होस् अब जहाँ जस्तो भए पनि अब हामीले अब फाइट गर्नै पर्छ है। सबैजना स्टे सेफ, स्टे भनौँ न हेल्दी होइन, आफ्नो केयर गर्नु होला, फ्यामिलीको केयर गर्नु होला भन्दै म तपाईँहरूसँग बिदा माग्न चाहन्छु है त। हस् त, जय नेपाल।